नमस्ते दर्शक, हजुरहरूलाई आज 2026 जुलाई 23 तारिकको राशिफल र निशान ज्योतिष उपस्थित भएको छु। सबैभन्दा पहिले आजको विचार, म जहिले पनि तपाईँलाई विचारभन्दा केही न केही ज्ञानको र फाइदाकै कुरा भन्नेछु। तपाईँले यदि घरमा छोरा मान्छे होस्, छोरी मान्छे होस्, वैवाहिक जिन्दगीमा समस्या आउँछ, बिहे हुन गाह्रो हुन्छ, कतिपल्ट रिस्ता बिहे हुन हुन आँटेको हुन्छ वा रिस्ता आउँदा आउँदै टुट्छ, हुनै सक्दैन, कसैले केटा मनपर्छ, कसैले भनौँ यस्तो हुँदा हुँदै बिहे हुन सक्दैन भने तपाईँले जहिले पनि 7वटा शनिबार शनि मन्दिरमा गएर सरसोको तेल लगाएर, शनि मन्दिरमा सरसोको तेल लगाएर वा बर पिपलमा सरसोको तेल चढाएर तपाईँले दुईटा दियो जलाइदिएर ओम शनिदेवाय भन्नुहुन्छ भने तपाईँको यो लगातार 7वटा शनिबार गर्दा तपाईँको बिहे बारेमा जति पनि समस्या धर्मको शास्त्रको हिसाबले तपाईँको समस्याहरू केही मात्रामा दूर हुन सक्छ। यो भयो आजको विचार। अब 12 राशिमा सबैभन्दा पहिलो आज 23 जुलाईको दिन मेष राशिको बारेमा कुरा गर्दैछु। मेष राशिको आज सबैभन्दा राम्रो दिन छ। नयाँ नयाँ कामको योजना बनाउँछ, आम्दानीको स्रोतहरू बढ्छ, झमेला झन्झटबाट बिस्तारै बन्द हुन्छ, मतलब भाग्य फलको यात्रामा सफल हुन्छ। मतलब भाग्य फलको हिसाबले 75% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि अझ आज श्रावणको दिन हो, ओम नमः शिवाय भनेर शिवमा पानी हालिदिनु भने तपाईँको भाग्यमा केही मात्रामा अरू सुधार हुन सक्छ। त्यसपछि वृष राशि। वृष राशिको आज त्यति राम्रो दिन छैन, मध्यम दिन छ। भनौँ जति काम गर्यो त्यति नै फल पाउनुहुन्छ। त्यसैले धेरै योजनाहरू नबनाएर जति काम छ त्यसमै सन्तुष्टि रहनुहोला। नयाँ कामको योजना आज त्यति नबनाउँदै राम्रो हो। तपाईँको केही मात्रामा तपाईँलाई सुधार भए पनि त्यति कता कता राम्रो छैन। मतलब भाग्य फलको हिसाबले 70% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। त्यसपछि आयो मिथुन राशि। मिथुन राशिको आज धेरै राम्रो योग छ। नयाँ काम बन्छ, आम्दानीको स्रोतहरू खुल्छ, पुरानो रोग र झमेलाबाट बिस्तारै मुक्त हुनुहुन्छ, तपाईँ यात्रामा सफल हुनुहुन्छ, यहाँ आम्दानीको स्रोतहरू बढ्न सक्छ। तपाईँ भाग्य फलको हिसाबले 80% भाग्य राख्न मिथुन राशि सफल हुनुभएको छ। यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुन सक्छ। मिथुनपछि कर्कट राशि। कर्कट राशिको नि आज त्यति राम्रो योग छैन। तपाईँले जति काम गर्नुहुन्छ त्यति मात्रै पुरा हुन्छ। मतलब भाग्य फलको हिसाबले 65 मात्रै भाग्य राख्न सफल हुनुभएको छ। यत्रमा तपाईँ यात्राहरूमा चोटपटक लाग्न सक्छ, नयाँ कामको योजना नबनाउनु होला। तपाईँ कुनै पनि काम जल्दीबाजीमा हानि हुन सक्छ, आम्दानीमा केही खर्चको मात्रा बढ्न सक्छ। भाग्य फलको 65% भाग्य भएकोले त्यति राम्रो योग मान्न सकिँदैन। यसमा पनि तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रन सक्छ। त्यसपछि आयो सिंह राशि। सिंह राशि। सिंह राशिको आज धेरै राम्रो योग छ। नयाँ नयाँ काम बन्छ, नयाँ योजना सफल हुन सक्नुहुन्छ, आम्दानीको स्रोत खुल्छ, तपाईँको जति नयाँ विचारहरू आउन सक्छ, आफन्तहरूसँग भेट हुन सक्छ। मतलब भाग्य फलको हिसाबले आज सिंह राशिको 90% भाग्य छ। यसमा पनि तपाईँले ओम नमः शिवाय भनेर शिवलिङ्गमा पानी हालिदिनु भने अझ धेरै सुध्रिन सक्छ। किन सिंह राशिको आज एकदम राम्रो योग छ। सिंहपछि तपाईँको कन्या राशि। कन्या राशिको आज राम्रो योग छ। तपाईँको नयाँ नयाँ काम बन्छ, आम्दानीको स्रोतहरू खुल्छ, तपाईँको पुरानो रोग र झमेलाबाट बिस्तारै मुक्त जानुहुन्छ, मुद्दा कचहरीबाट बिस्तारै बिस्तारै तपाईँको राम्रो हुँदै जान्छ। मतलब कन्या राशिको आज भाग्यफलको हिसाबले 80% भाग्य पाउन सफल हुनुभएको छ। यसमा नि तपाईँको अझ गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुन्छ। तुला राशि। तुला राशिको पनि आज धेरै राम्रो योग छ। भाग्यफलको हिसाबले तुला राशिको आज सबैभन्दा राम्रो योग मान्न सकिन्छ। नयाँ नयाँ काम बन्ने, आम्दानीको स्रोतहरू खुल्ने, आफन्तसँग भेट हुने, प्रेममा सफल हुने। त मतलब आज भाग्यफलको हिसाबले 12 राशिमा तुला राशिको धेरै राम्रो योग, मतलब 90% भाग्य छ। यसमा नि तपाईँको शिवलिङ्गमा पानी हालिदिनु भने अझ सुध्रन सक्छ। तुलापछि तपाईँको आयो वृश्चिक राशि। वृश्चिक राशिको आज त्यति राम्रो योग छैन। तपाईँको चोटपटक लाग्न सक्छ, कुनै काममा झमेला झन्झट आउन सक्छ, अत्यधिक खर्चको मात्रा निक्लिन सक्छ। मतलब भाग्यफलको हिसाबले 65% भाग्य छ। यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुधार हुन्छ। वृश्चिकपछि धनु राशि। धनु राशिको आज राम्रो योग छ। नयाँ नयाँ काम बन्न सक्छ, तपाईँको नयाँ विचारहरूको उत्पादन हुन सक्छ, आम्दानीको स्रोतहरू खुल्न सक्छ, मुद्दा मामला कचहरीबाट केही शान्ति आउन सक्छ, यात्रामा सफल हुन सक्नुहुन्छ। मतलब भाग्यफलको हिसाबले 85% भाग्य राख्न सफल हुनुभएको छ मकर राशि। त्यसपछि आयो आज कुम्भ राशि। मकरपछि कुम्भ राशि। कुम्भ राशिको आज राम्रो योग छ। नयाँ काम बन्न सक्छ, नयाँ नयाँ विचारहरू उत्पन्न हुन सक्छ, आम्दानीको स्रोतहरू खुल्न सक्छ, तपाईँको कुनै पनि काममा इन्ट्रेस्ट लाग्न सक्छ, तपाईँ प्रेममा सफल हुन सक्नुहुन्छ, पुरानो परिजनहरूसँग भेट हुन सक्छ, एकदम पारिवारिक खुसी हुन सक्छ। मतलब कुम्भ राशिको आज तपाईँको 80% भाग्य पाउन सफल हुनुभएको छ। कुम्भपछि आयो मीन राशि।
मीन राशिको आज त्यति राम्रो योग छैन, चोटपटक लाग्न सक्छ, तपाईँको कुनै दुर्घटना हुन सक्छ। यात्रामा अलि सोच विचार गरेर गर्नुहोला, यात्रा गर्दा धेरै सोचेर गर्नुहोला। तपाईँको आम्दानीमा केही मात्रामा खर्चको मात्रा बढ्न सक्छ, तपाईँको अर्का वाद विवाद झमेलामा पर्न सक्नुहुन्छ। त्यसैले मीन राशिको 12 राशिमा आज त्यति राम्रो योग मान्न सकिँदैन। तपाईँले नयाँ काम बनाउँदा आजलाई केही स्थगित गर्नुहोला। मतलब तपाईँको मीन राशिको भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। तपाईँले नयाँ योजना बनाउने, नयाँ काम गर्नु भने आजलाई केही मात्रामा सोची सम्झेर मात्रै गर्नुहोला, किन आम्दानीमा खर्चको अत्याधिक मात्रा बढ्न सक्छ, कसैसँग वाद विवादहरू झमेला पर्न सक्छ। त्यसैले मीन राशिको साथीभाइले आज गएर गरिबहरूलाई खाना खुवाइदिनु भयो भने यसमा केही सुधार आउन सक्छ। 5 जना गरिबहरूलाई खाना खुवाइदिनु भयो भने केही मात्रा सुधार हुन्छ। यो भयो आज 23 तारिकको जुलाई 23 तारिकको राशिफल। भोलि फेरि 24 तारिक नयाँ राशिफल लिएर फेरि तपाईँहरूसँग निशान ज्योतिष उपस्थित हुनेछु। तपाईँले जुन माया र खुसी दिनुभयो यसरी नै प्रेम र माया खुसी दिँदै जानुहोस्। म तपाईँलाई हर दिन केही न केही सुविधाहरू, केही न केही विचारहरू, ज्योतिष शास्त्रमा सर्वे र सर्च गरेका कुराहरू वा सामुद्रिक शास्त्रमा निक्लेका कुराहरू तपाईँहरूसँग प्रस्तुत गर्नेछु। यति भन्दै बिदा चाहन्छु। धन्यवाद। भोलि फेरि 24 तारिक हजुरमाझ उपस्थित हुनेछु। आजलाई बिदा चाहन्छु।